एउटा जटिल अर्थोपेडिक सर्जरी गर्नको लागि आवश्यक जनशक्ति अहिलेको अवस्थामा मध्य प्रदेशका हस्पिटलहरूमा उपकरणहरूलाई, आइसियु लगायतका पूर्वाधारहरू पर्याप्त छन् या छैनन्? यी उपकरणहरूलाई, स्वास्थ्य उपकरणहरूलाई उपलब्ध गराउनको लागि गभर्मेन्टले चाहिँ गर्नुपर्ने कामहरू के के हुनसक्छ? तपाईँले चाहिँ के के देख्नुहुन्छ, के गरिदियो भने सर्जनलाई सजिलो हुन्थ्यो, स्वास्थ्य सेवालाई अझ सहज बनाइदियो हुन्थ्यो, सरकारको नीति कस्तो आइदियो जस्तो लाग्छ तपाईँलाई?
अब सरकारको नीतिमा हामीले जस्तो मध्य प्रदेशमा अझै पनि हामीले टेक्नोलोजी वाइज क्याचअप गर्न सकेका छैन। जनशक्तिलाई रिटेन गर्न गाह्रो छ। दक्ष जनशक्ति छ भने उहाँलाई सरकारले सरकारी सेक्टरमा हुन त म होइन, I am not an authorized person to speak about government sector, but still as a नागरिक के भन्न चाहन्छु भने सरकारले अलिकति हाम्रो काम रेकग्नाइज गरिदिनु पर्यो, हामीलाई चाहिने वातावरण बनाइदिनु पर्यो। वातावरण इन the sense कि जस्तो वीरगन्जमै हाम्रो नारायणी हस्पिटल छ, नारायणी हस्पिटलमा पनि दक्ष चिकित्सकहरू हुनुहुन्छ, उहाँको क्षमता छ जटिल शल्यक्रिया गर्ने, तर त्यहाँको इन्फ्रास्ट्रक्चर भनौँ, जस्तो मैले अघि कुरा गरेँ मोडुलर ओटी सेटअप गरिदिने, अलिक यो हामीको अहिले जस्तो नयाँ नयाँ प्रविधिहरू आइरहेछ, रोबोटिक्स, दुनियाँले अहिले रोबोटिक्स अप्लाई गरिरहेछ। मैले हालसालै भारत गएर रोबोटिक नि रिप्लेसमेन्टमा अलिकति अनुभव लिएँ, त्यसले फिल हुन्छ कि हामी कसरी ल्याक गरिरहेछौँ। अब त्यो टेक्नोलोजीहरू कन्सन्ट्रेटेड भइरहेछ काठमाडौँमा, काठमाडौँमा पनि गभर्मेन्ट सेक्टरमा होइन, प्राइभेट सेक्टरमा अलिकति कन्सन्ट्रेट भइरहेछ। यी सब चिजहरूलाई र मोस्ट इम्पोर्टेन्टली हाम्रो देश भनेको अलि विपन्न, हाम्रो नागरिकहरू विपन्न छन् मध्य प्रदेशमा। हामीले सरकारले हाम्रो जुन युज हुने प्रोस्थेसिस छ, इम्प्लान्ट छ, त्यसमा नागरिकलाई केही सहजीकरण गरिदिने भए बिमा मार्फत, जस्तो हाम्रो स्वास्थ्य बिमा कार्यक्रम छ, त्यसमा मलाई जहाँसम्म थाहा छ त्यसमा हाम्रो इम्प्लान्टहरूको कुरा गरिएको छैन, इम्प्लान्ट बाहेक। तर जस्तो जोइन्ट रिप्लेसमेन्टमा मेजोरिटी खर्च भनेकै इम्प्लान्ट छ, त्यसमा अब जस्तो भारतमा छ प्राइस क्यापिङ छ इम्प्लान्टमा, हाम्रो देशमा त्यो सब चिज अलिक पोलिसी लेभलमा आइदियो भने आम सर्वसाधारणलाई र हामीलाई पनि धेरै सहज हुन्थ्यो। जसको पनि इच्छा पेसेन्ट सर्भिसमा छ, पेसेन्टलाई राम्रो गरौँ, आफ्नो ठाउँमा गरौँ, उहाँहरूलाई अलिकति अवरोध कम भइदिन्थ्यो, सहज भइदिन्थ्यो।